नमस्कार साथीहरु, आजको भिडियो अन्तर्गत रहेर तपाईहरु कोशी प्रदेशमा एडमिट कार्ड कसरी डाउनलोड गर्ने भन्ने तरिका सिक्नुहुनेछ। यसको लागि जुन छ तपाईलाई खुलेको विज्ञापनमा सर्वप्रथम आवेदन दिएको हुनुपर्ने हुन्छ। यदि तपाईहरुले आवेदन दिनुभएको छ भने तपाईहरु सजिलैसँग जुन छ एडमिट कार्ड डाउनलोड गर्न सक्नुहुन्छ। यसको लागि सर्वप्रथम तपाईलाई जुन छ पहिला रेजिस्टर गर्नुपर्छ, त्यसपछि लगइन गरेर तपाईहरु केही स्टेप्सहरू फलो गरेर तपाईहरु सजिलैसित डाउनलोड गर्न सक्नुहुन्छ। जस्तै मैले एउटा जुन छ इन्जिनियरिङ फिल्डको जुन छ एउटा एडमिट कार्ड डाउनलोड गर्न गइरहेको छु। यसमा तपाईहरु यो स्टेप्सहरू यो सिक्नुहोला। यसको डाउनलोड गर्नको लागि सर्वप्रथम तपाईलाई यसको वेबसाइटमा जानुपर्ने हुन्छ, psc.koshi.gov.np। त्यसपछि यस्तो पेज खुल्छ, यहाँ तपाईहरु हेर्न सक्नुहुन्छ यस्तो आएको छ। त्यसपछि यहाँ तल स्क्रोल डाउन गर्दै जानुहुन्छ भने यहाँ तपाईहरु हेर्न सक्नुहुन्छ एउटा बटन आएको छ, अनलाइन दर्ता प्रणाली भनेर यहाँ आएको छ। यसमा जुन छ क्लिक गर्नुहोला। त्यसपछि यहाँ जुन छ लगइन भनेर एउटा पेज आउँछ। आफ्नो यहाँ युजर आइडी र पासवर्ड दिएर तपाईहरु यो बुझाउनुहोस्मा क्लिक गर्नुपर्ने हुन्छ। जस्तै मैले आफ्नो यहाँ दिँदैछु, मैले आफ्नो जुन छ युजर आइडी र पासवर्ड राखिसकेको छु। त्यसपछि तपाईहरु यो जुन छ बुझाउनुहोस्मा जुन छ क्लिक गर्नुहोला। यहाँ तल दिएको छ, यसमा मैले क्लिक गरेँ यसरी। त्यसपछि यस्तो पेज खुलेर आउँछ, यहाँ तपाईहरु हेर्न सक्नुहुन्छ। यहाँ तपाईहरु हेर्न सक्नुहुन्छ लेफ्ट टप राइट कर्नरमा यहाँ 3 डट बटन आएको छ, यसमा जुन छ क्लिक गर्नुहोला। त्यसपछि यहाँ तपाईहरु हेर्न सक्नुहुन्छ मास्टर आइडी, तपाईको प्रोफाइल, मेरो आवेदन, रिक्त पद सबै यहाँ लेखेको छ। यो मेरो आवेदन जुन छ लेखेको छ, यो एरोमा जुन छ क्लिक गर्नुहोला। त्यसपछि यहाँ तल आएको छ प्रवेशपत्र डाउनलोड गर्नुहोस्, यसमा जुन छ क्लिक गर्नुहोला। यसरी मैले क्लिक गरेँ। त्यसपछि यहाँ तपाईहरु हेर्न सक्नुहुन्छ तपाईको सबै जुन छ स्वीकृत भएका जुन छ आवेदनहरू यहाँ देखाउँछ। यहाँ तपाईहरु हेर्न सक्नुहुन्छ मेरो यो रहेको छ सबै। मैले जुन छ इन्जिनियरिङ फिल्डको जुन छ आज यो एडमिट कार्ड डाउनलोड गरेर तपाईहरुलाई देखाउनेछु। यहाँ मेरो यो रहेको छ फर्स्टमा नै जुन छ 2081 11 महिना 10 गते विज्ञापन नम्बर 4001 4008 को रहेको छ। यहाँ मैले जुन छ एडमिट कार्ड डाउनलोडमा जुन छ क्लिक गर्नेछु। यहाँ बटन दिएको छ, यहाँ तपाईहरु हेर्न सक्नुहुन्छ। यहाँ हेर्न सक्नुहुन्छ मेरो सबै डिटेल यहाँ दिएको छ। यसरी तपाईहरु डाउनलोड गर्नुहोला। मेरो फोटो रहेको छ, विज्ञापन नम्बर, कुन विज्ञापन नम्बरमा मैले जुन छ आवेदन दिएका थिएँ त्यो लेखेको छ, खुला मधेसी दुवैमा मैले जुन छ दिएको थिएँ। यसरी तपाईहरु कोशी प्रदेशको जुन छ एडमिट कार्ड डाउनलोड गर्न सक्नुहुन्छ। यसको परीक्षा केन्द्र पनि आइसकेछ, यो पनि म तपाईहरुलाई हेराउन चाहन्छु। यहाँ तपाईहरु हेर्न सक्नुहुन्छ कोशी प्रदेशको जुन छ परीक्षा केन्द्र पनि आइसकेछ। विज्ञापन नम्बर 4001 4008 यो नै रहेको छ। यसको परीक्षा केन्द्र यहाँ आइसकेछ, तपाईहरु हेर्न सक्नुहुन्छ। यहाँ लेखेको छ विज्ञापन 4001 4008 2081 82 किसिम खुला तथा समावेशी पद असिस्टेन्ट सब इन्जिनियर तह चौथोको लागि रहेको छ। यहाँ परीक्षा केन्द्र दिएको छ। प्रथम पत्र कहिले हुनेछ 2082 साल 1 महिना 20 गते बिहान 7:30 बजे रहेको छ। यहाँ लेखेको छ। आफ्नो रोल नम्बर तपाईहरु प्रवेश पत्रमा हेरेर यसमा जुन छ सेन्टर मिलाउनु होला, तपाईको सेन्टर कुनमा पर्छ। यहाँ दिएको छ परीक्षा केन्द्र। तल स्क्रोल डाउन गरेर तपाईहरु यो हेर्न सक्नुहुन्छ। यसरी सजिलैसित जुन छ तपाईहरु हेर्न सक्नुहुन्छ। यो दृष्टिले तपाईहरुले जुन छ यो पढ्नुहोला परीक्षामा जानुभन्दा पहिला, एकदमै नै इम्पोर्टेन्ट रहेको छ। साथै यसको थप जानकारीको लागि तपाईहरु यसको वेबसाइटमा जान सक्नुहुन्छ, psc.koshi.gov.np मा गई यसको सबै डिटेल्सहरू तपाईहरु हेर्न सक्नुहुन्छ।